नमस्कार, आज म तपाईहरुलाई अकबरे खुर्सानी खेतीको बारेमा जानकारी गराउँदैछु। अकबरे खुर्सानी कस्तो हावापानीमा खेती गर्न सकिन्छ, यसको खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू र खेती प्रविधि सम्बन्धी सम्पूर्ण कुराहरू यस भिडियोमा समावेश गरिएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। अब लागौं अकबरे खुर्सानीको परिचयतर्फ। खुर्सानीको राजा मानिने अकबरे खुर्सानी अत्यन्तै पिरो र स्वादिलो हुन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी भेगमा यसको खेती गरिन्छ। नेपालको पूर्वी भागमा अकबरे खुर्सानी भनिने यो खुर्सानीलाई पश्चिमतिर डल्ले र ज्यानमारा नामले चिनिन्छ। यो खुर्सानी स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। स्वास्थ्य सम्बन्धी चेतना बढेसँगै यो खुर्सानीको माग पनि बढेको देखिन्छ। यो खुर्सानी विशेष गरी मसलाको रूपमा प्रयोग गरिन्छ। पूर्वी पहाडी भेगमा व्यावसायिक रूपमा खेती गरिने यो खुर्सानी औषधिको रूपमा पनि प्रयोग गरिन्छ। अकबरे खुर्सानीको पाकेको फलबाट अचार, सस, केचप पनि बनाउन सकिन्छ। आउनुस् अब अकबरे खुर्सानीको खेती के कसरी गरिन्छ त। हावापानी तथा माटो। अकबरे खुर्सानी खेतीको लागि पानी नजम्ने चिम्ट्याइलो तथा दोमट माटो उपयुक्त मानिन्छ भने माटोको पि.एच. 5.5 देखि 6.5 हुनुपर्दछ। अकबरे खुर्सानी खेतीको लागि गर्मी तथा न्यानो मौसम आवश्यक पर्दछ। यसको खेतीको लागि 18 देखि 32 डिग्री सेल्सियस तापक्रम राम्रो मानिन्छ। यसले तुसारो र धेरै चिसो पनि सहन सक्दैन। जमिनको तयारी। 2 देखि 3 पटक राम्रोसँग खनजोत गरि,डल्ला फुटाएर झारपात हटाई प्रशस्त मात्रामा प्रांगारिक मल हाली जमिनको तयारी गर्नुपर्दछ। अकबरे खुर्सानी बेमौसमी उत्पादनको लागि प्लास्टिक घरको पनि प्रयोग गर्न सकिन्छ। यसरी जमिनको तयारी गरिसकेपछि 1 मिटर चौडाइ र 15 सेन्टिमिटरको अग्लो ब्याडहरू तयार गर्नुपर्दछ। तपाईहरु सिजन अनुसार ब्याड ड्याङ बनाएर वा समथर जमिनमा पनि अकबरे खुर्सानी लगाउन सक्नुहुनेछ। यसरी ब्याड तयार गरिसकेपछि मल्चिङ प्लास्टिकले मिलाएर छोपिदिने। यसरी छापो दिँदा झारपात उम्रन पाउँदैन, माटो चिस्यान भइरहन्छ, रोगकिराको प्रकोप कम हुन्छ भने हाम्रो समय तथा आर्थिक पनि बचत हुन्छ। यसरी मल्चिङ प्लास्टिक राखिसकेपछि बोटदेखि बोटको दूरी 30 देखि 45 सेन्टिमिटर र हारदेखि हारको दूरी अथवा लाइनदेखि लाइनको दूरी 60 सेन्टिमिटर हुने गरी बिलेट वा अन्य कुनै तरिकाबाट गोलो हुने गरी काटेर प्वाल बनाउनु पर्दछ। यसरी प्वाल बनाइसकेपछि कुटोको सहायताले प्लास्टिक नच्यातिने गरी खनी मल हाली खाडल तयार गर्नुपर्दछ। तर मल पहिले नै जमिनमा प्रयोग गर्न पनि सकिन्छ।
र अब भने अकबरे खुर्सानीको बेर्नाहरू लगाउनलाई सबै कुराहरू रेडी भइसकेको छ र जमिनको तयारी पूर्ण रूपमा भइसकेको छ। यहाँ चाहिँ जमिनलाई दुई तिनपल्ट खनजोत गरेर मल हालेर यसरी 1 मिटर चौडाइ र आवश्यकता अनुसार लम्बाइको ब्याडहरू बनाएर यसमाथि प्लास्टिक मल्चिङहरू बिछाएर अनि त्यसपछि यो रोप्नको लागि यो प्लास्टिक यो खाल्डोहरू सबै कुराहरू तयार भइसकेको छ। यो खाल्डोहरूको चाहिँ एक बोटदेखि अकबरे खुर्सानीको लागि है, एक बोटदेखि अर्को बोट लगभग 30 देखि 40-45 सेन्टिमिटरको फरकमा र एक लाइनदेखि अर्को लाइन चाहिँ करिब 60-70 सेन्टिमिटरको फरकमा बनाउनु पर्दछ। र यो सबै कुराहरू मैले रेडी बनाइसकेको छु।
बेर्ना सार्ने तरिका। यसरी सम्पूर्ण तरिकाले जमिन तयार गरिसकेपछि नर्सरीबाट स्वस्थ बेर्ना छानेर बेलुकी पख सार्नु पर्दछ। बेर्ना सार्दा नर्सरीमा हुँदा माटोमुनि रहेको भाग जति छ त्यति नै जमिन मुनि पर्ने गरी सार्नु पर्दछ।
मेरो हातमा यो खुर्सानीको बेर्नाहरू छ, नर्सरी ब्याडबाट मैले लिएर आएको छु। र यसमा खुर्सानी रोप्दा जुनसुकै तरकारीको बेर्नाहरू रोप्दा हामीले के कुराको ध्यान दिनुपर्छ त भन्दाखेरि, बेर्ना सार्दा हामीले नर्सरी ब्याडबाट मुख्य जग्गामा बेर्ना सार्दा सकेसम्म हामीले बेलुकाको टाइम पार्नुपर्छ है। बेलुकाको टाइममा रोप्न सक्यौँ भने बेर्ना चाहिँ एकदमै सहज रूपमा हाम्रो मुख्य बारीमा सर्दछ। र अर्को कुरा के ध्यान दिनुपर्छ त भन्दाखेरि नर्सरीबाट बेर्ना उखेल्दाखेरि पनि हामीले धेरै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। हामीले एक आधा घन्टा अगाडि नै नर्सरी ब्याडमा सिँचाइ गरेर अनि त्यस पछाडि कुनै धारिलो भागले कुटोहरू हुनसक्छ या काठको सहायताले पनि हामीले माटो नझर्ने गरी उप्काएर ल्याउनुपर्छ। जो यसरी यो माटोहरू निक्लिएको छ, यो माटोसँगै यसरी निकाल्नु पर्दछ। र अब अर्को कुरा के जानकारी गराएँ भन्दाखेरि यदि हामीले उसमा नर्सरी ब्याडमा बेर्ना रोप्दा चाहिँ यो बेर्ना भयो होइन, यो बेर्ना हाम्रो नर्सरी ब्याडमा चाहिँ के छ त भन्दाखेरि अलि नजिकबाट देखाएँ मैले। हाम्रो नर्सरी ब्याडमा यो जना यतिसम्म डुबेको थियो है। यहाँ नर्सरी ब्याडमा जति गाडिएको थियो त्यति नै हामीले यहाँ मुख्य ब्याडमा मुख्य जग्गामा सार्दा पनि त्यति नै पुर्नुपर्ने हुन्छ। यदि हामीले यति नभएर यो बेर्ना भयो होइन, यो बेर्ना भयो, यहाँसम्म चाहिँ हामीले पुर्नुपर्ने हुन्छ। हामीले यहाँ रोप्दाखेरि माटोको भाग चाहिँ यहाँसम्म आउनुपर्ने हुन्छ। यदि हामीले यतोसम्म ल्यायौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो चिसो माटोले यसलाई च्यापेर यो डाँठ त एकदमै नरम हुन्छ होइन, यो नरम डाँठलाई चाहिँ माटोले समायो भने चाहिँ यो बेर्ना कुहिने रोग, बेर्ना मर्ने रोग चाहिँ लाग्ने सम्भावना हुन्छ। त्यसलाई ड्याम्पिङ अफ भन्छ होइन। त्यो भएको कारणले हामीले यो बेर्ना सार्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, यतिसम्म सार्नुपर्ने हुन्छ।